हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभीको पेजमा जयकिशन बस्नेत लाइभ। यो मेरो आजको चौथो लाइभ हो हैन। हिजो पनि आएको थिएँ, अस्ति पनि आएको थिएँ, त्योभन्दा अघिल्लो दिन पनि आएको थिएँ लाइभ हैन। लाइभ त आएँ भने म लाइभ आएको छु कि छैन, फेरि नेट पो के छ कुनै, म लाइभ आइरहेको छु भन्नु चाहिँ मलाई। यो मेरो मोबाइल टिभीको फेसबुकमा नयाँ पेज हो, तपाईहरुले अस्तिबाट थाहा पाइहाल्नुभयो, नयाँ पेज हो। हाम्रो लिल म्याक्सिमले बिग फ्यान सर भन्नुभएको छ, लिलजी धन्यवाद। ललित मगविन, रूपेश धमला, हेलो जय दाइ, हेलो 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 सबलाई नमस्ते। मेरो मोबाइल टिभीको पेजमा आज मेरो चौथो लाइभ हो, चौथो लाइभ आउन मजा आउँछ। पहिला पहिला फेसबुकमा लाइभ आउँथेँ, टिकटकमा पनि लाइभ आउँथेँ। टिकटक सरकारले च्याट्ट काटिदिइहाल्यो, त्यहाँदेखि आएको छैन। र आजकल पेजमा लाइभ आउँदा नि मजा लागिरहेछ। बिरु सुनाम निरु मगर नमस्ते रे, नमस्ते सबलाई नमस्ते। अर्जुन खड्का गुड रे। आज चाहिँ लाइभ आउन्न भन्ने सोचिरहेको थिएँ मैले होइन, तर अहिले हाम्रो नेपालमा एकदम ठुलै भुइँचालो गइरहेको छ कलाकारहरूको विषयमा होइन, त्यही भएर एकछिन लाइभ आउनै मन लाग्यो। र मेरो मेसेन्जरमा अहिले मेरो अर्को मोबाइल उता लिएर गइरहेको छ, उतापट्टि कोठामा, म देखाइदिन्छु होइन। मलाई यति म्यासेज आएको छैन दाइ यो बारेमा त बोल्नै पर्यो भनेर होइन। यो अहिले एउटा कान्तिपुर टेलिभिजन, हाम्रो कैलाश सिरोहिया, सम्भव सिरोहियाको कान्तिपुर टेलिभिजनमा एउटा it's my सोमा हाम्रा चर्चित नायिकाहरू स्वस्तिमा खड्का र साम्राज्ञी आर्यल शाह इन्टरभ्यूको लागि जानुभएको रहेछ र त्यहाँ एकदमै लफडा भएर आएको रहेछ होइन। लफडा होइन, काण्डै भएर आएको रहेछ नि। फेरि एउटा काण्ड होइन, दुईटा काण्ड होइन, तिनवटा काण्ड होइन, चारवटा काण्ड होइन, काण्डै काण्ड। एउटै इन्टरभ्यूमा कति काण्ड। जयकिशन बस्नेतलाई काण्डवाला भन्थे होइन, मभन्दा धेरै काण्डवाला त यहाँ पो देखियो होइन। अर्को एकजना ओसिन सिटौला भन्ने पनि हुनुहुँदो रहेछ। सबभन्दा पहिला it's my सोको बारेमा कुरा गरौँ होइन। It's my so जबदेखि सुरु भयो, धेरै वर्ष भयो त्यो सुरु भएको होइन। मैले आजसम्म एक एपिसोड पनि छुटाएको छैन, किनभने it's my so चलाउने चाहिँ सुरज सिंह ठकुरी मलाई एकदमै मनपर्ने होस्ट हो होइन, म उहाँको फ्यान पनि हो। त्यो कारणले गर्दा it's my so चाहिँ म होइन अहिलेसम्म कुनै पनि छुटाएको छैन। झन् अस्तिको त छुटाउने कुरै भएन, तर अस्ति हेर्दाखेरि अलिकति नयाँ चिज लाग्यो, किनभने सुरज सिंह ठकुरीले त्यो सो छोड्नु भएछ। किन छोड्नुभयो त्यो मलाई थाहा छैन होइन। तर ओसिन सिटौला भन्ने आउनु भएको रहेछ, मलाई साह्रै मन पर्यो, एकदमै राम्ररी ब्युटिफुल हुनुहुँदो रहेछ। सुरज सिंह ठकुरीले यत्तिकै छोड्नु भएको छैन, सम्भव सिरोहियाले यत्तिकै उहाँलाई ल्याउनु भएको छैन, किनभने एकदमै ब्युटिफुल हुनुहुँदो रहेछ। मलाई चाहिँ अति नै मन पर्यो उहाँको होइन फेस। तर अलिकति चित्त पनि दुखाइदिनु भयो फर्स्ट इन्ट्रोडक्सनमै, म त विवाहित हुँ भनिदिनु भयो, तर उहाँहरू सबले इङ्ग्लिसमा बोल्नुभयो। ओसिन सिटौला होस्टले, साम्राज्ञी आर्यल शाह, स्वस्तिमा खड्का, तिनैजनाले खालि इङ्ग्लिसै इङ्ग्लिसमा बोले। अब आफू पर्यो no I come no become, I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल होइन। अनि त्यही पनि बुझेर होइन, अलिअलि स्वस्तिमा खड्काले नेपाली बोलिदिनु भएको थियो, यो बारेमा नै आउला, इङ्ग्लिस र नेपालीको बारेमा होइन, त्यो पनि आउला। तिनैजना यसमै सो हेरेँ, तिनैजना सुरुमा हेर्दै जाँदाखेरि होइन कस्तो मजा लाग्यो क्या। स्वस्तिमा खड्कालाई कति राम्रो देखिएको, साम्राज्ञी आर्यल शाहलाई कति राम्रो देखिएको, झन् होस्ट ओसिन सिटौला मैले चाहिँ पहिलोचोटि उहाँलाई देखाएको थिएँ प्रोग्रामबाट है। उहाँहरू त होइन, उहाँ त झन् ओसिन सिटौला त होइन, नेपालमा जति पनि हिरोइन छ उहाँहरूलाई मात खुवाउने पो हुनुहुँदो रहेछ। फेस त्यति राम्रो क्या, क्युट ओसिन सिटौलाजी, म पनि तपाईँको फ्यान भइसकेँ त्यो प्रोग्राम हेरेर। तर तपाईँहरू तिनैजनाले केही गल्ती चाहिँ गर्नुभयो होइन। अब रमाइलो प्रोग्राम हो, रमाइलो गर्दा गर्दै कहिलेकाहीँ हात नभएको जिब्रो लटपटिन्छ भने जस्तै हो हुन चाहिँ होइन। तर एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन होइन, पटक पटक तपाईँहरूको तिनैजनाको हात नभएको जिब्रो लटपटियो, लटपटियो भन्यो अथवा त्यो प्रायोजित नै थियो कि अथवा होइन उनै थियो कि भन्ने मलाई थाहा छैन होइन। तर किन किन आजकल हाम्रो नेपाली फिल्मका कलाकारहरू फिल्महरू खालि विवादै विवादमा आइरहेछ। हिजो भर्खर म दानवीको बारेमा लाइभ आएको थिएँ, त्योभन्दा अगाडि बाह्र गाउँ र हाम्रो विराज भट्ट र फाइट डाइरेक्टरहरू बिचको तनावको बिचमा नि मध्यस्थकर्ता बनेर आएको थिएँ होइन। त्योभन्दा अर्को लाइभमा केमा आएको थिएँ म, त्यो चाहिँ बिर्सेँ मैले।
मैले बिर्सेँ किनभने लाइभ आउने बानी छुटिसक्यो नि त। अब यो अब it's my सोको बारेमा कुरा गर्न जाउँ है। मैले सुरुमा भनिहालेँ, मैले तिनैजनाको तारिफ गरेँ। साम्राज्ञी आरएल शाह मलाई एकदम मनपर्ने नायिका, मलाई मनपर्ने नायिका नेपालीमा होइन, अहिले आएर पहिलाको आफ्नो ठाउँमा छ करिश्मा मानन्धर, गौरी मल्ल, तृप्ति धेरै हुनुहुन्थ्यो होइन, विपना थापा, जल शाह, निरुता सिंह। अहिलेको नयाँ पुस्ताहरूमा, नयाँ पुस्ता के भन्नु होइन, उहाँहरूले पनि दिन खाइसक्नु भएको छ, पुरानो चामल भइसक्नु भएको छ होइन। अहिले नयाँ मै भनौँ अथवा पुरानै भनौँ होइन, मलाई एकदमै मनपर्ने तिनजना नायिकाको नाम लियो भन्यो भने एक नम्बरमा जसिता गुरुङ, दुई नम्बरमा स्वस्तिमा खड्का, तीन नम्बरमा साम्राज्ञी आरएल शाह। मलाई यो तिनजना एकदमै मनपर्छ अहिले खेलिरहेको नायिकाहरू मध्येमा होइन। जसिता गुरुङ त हुनुहुन्थेन, तर साम्राज्ञी र स्वस्तिमा आएपछि मैले नहेर्ने त कुरै भएन होइन। त्यो प्रोग्राम हेरेँ, तर हेर्दाखेरि होइन कति ठाउँमा चित्त पनि दुख्यो होइन, मलाई भन्दा नि अझ अरूहरूलाई दुख्यो होला होइन, यो बारेमा आउला। अनि दुईजना अब मनपर्ने नायिकाहरू इन्टरभ्यूमा आएको थियो। अब त्यहाँ फेरि मलाई अर्को मनपर्ने नायिका जसिता गुरुङ, उहाँको नि नाम आयो, तर होइन जसिता गुरुङको नामलाई लिएर, अनमोल केसीको नामलाई लिएर, अनि पल शाह अनि पूजा शर्मा, यो चारजनाको बारेमा उहाँहरूले होइन त्यो बोल्न हुन्थ्यो अथवा हुँदैन थियो, तपाईँहरू आफै कमेन्ट गर्नुहोस्। मेरो व्यक्तिगत धारणा जान्न चाहनुहुन्छ भने होइन हुँदै हुँदैन थियो। उहाँहरूले किन बोल्नुभयो होइन, दारू खाएर गएको त होइन होला। जयकिशन बस्नेतलाई दारू मास्टर भन्छन् होइन, जयकिशन बस्नेतले दारू खान छोडे 2.5 वर्ष भइसक्यो, 3 वर्ष पुग्न लागिसक्यो, अझ पनि दारू खाएर बोल्ने, अझ पनि दारू खाएर बोले भन्छ। तर त्यो सबै झोले झाम्टेहरू हुन्। मैले कसैको पोल खोलिदिएँ भने, कोही अत्याचारीहरूको बारेमा दर्शकमा ल्याइदिएँ भने होइन बाहना केही पनि पाउँदैन, मेरो अब के खोट केही पनि देख्दैनन्। त्यो आजभन्दा 2.5-3 वर्ष अगाडि खाएर नि जाँडको तालमा लागेर होइन यो दारूको तालमा बोले के के भनेर उनीहरू पन्छिन खोज्छन्, तर दर्शकहरूले बुझ्नु भएको छ यो कुरो। जयकिशनले दारू नै खायो भने, म एकछिन लाइनमा छु उता बसेर, जयकिशनले दारू नै खाए पनि होइन सत्य नै कुरा बोल्थ्यो पहिला पनि होइन, अझ कडा रूपमा बोल्थ्यो। अहिले खान छोडी अलिकति नरम भयो होला, आफ्नो ठाउँमा छ होइन, तर यो बारेमा चाहिँ बोल्नै पर्ने छ क्या, किनभने होइन यो अलिकति सानोतिनो कुरा चाहिँ छँदै थिएन। सबभन्दा पहिला अब यो प्रोग्रामको बारेमा छ, it's my so, मैले सुरुमै भनिहालेँ, it's my so मलाई एकदमै मनपर्ने सो हो। विशेष कारण चाहिँ होइन it's my सोको गेस्टहरू भन्दा पनि मलाई होइन सुरज सिंह ठकुरी भएर मन पर्थ्यो। सुरज सिंह ठकुरीको मैले अघि नै भनिहालेँ, मलाई एकदम म उहाँको होइन होस्टिङको फ्यान हुँ म, सुरज सिंह ठकुरीको होइन उहाँको फ्यान हुँ। र अस्ति सुरज सिंह ठकुरीले छोड्नु भएछ, ओसिनजीलाई ल्याउनु भएछ उहाँले सुरज सिंह ठकुरीले होइन, राम्रो लाग्यो उहाँको एकदम फेस एकदम क्युट, मैले अघि नै भनिसकेँ, दोहोऱ्याएर भन्छु, एकदमै राम्रो होइन। अनि अब साम्राज्ञी र स्वस्तिमा आउनुभयो, झनै राम्रो हेरेँ। अब त्यहाँ मलाई अलिकति चित्त नबुझाएको कुरो चाहिँ जस्तै जसिता गुरुङ जस्तै साम्राज्ञी आरएल शाह र स्वस्तिमा खड्का जतिको महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, जसिता गुरुङ पनि त नारी नै हो होइन। यदि कुनै पुरुष कलाकारले अथवा होइन केटा कलाकारले होइन जसिता गुरुङलाई त्यही कुरा त्यो इन्टरभ्यूमा नेसनल टेलिभिजन कैलाश सिरोहिया, सम्भव सिरोहियाको टेलिभिजन, कान्तिपुर टिभी जस्तो होइन ठुलो टेलिभिजनमा गएर होइन जसिता गुरुङको बारेमा कुनै नायक अथवा कुनै पुरुष कलाकारले बोले भए अहिले हङ्गामा मचिसकेको हुन्थ्यो क्या। जुन अझ स्वस्तिमा भन्दा अहिले साम्राज्ञीको कुरा हो, साम्राज्ञी आरएल शाह होइन एक स्टेप, दुई स्टेप, तीन स्टेप होइन, एकदम होइन बुक्क उफ्रेर नै बोलिदिनु भयो क्या। जसिता गुरुङलाई के भनिदिनु उहाँले गर्लफ्रेन्ड, त्यो इङ्ग्लिसमा छ इन्टरभ्यू होइन, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन होइन। त्यहाँ अनमोल केसीको कुरा आउँदाखेरि अनमोल केसीको गर्लफ्रेन्ड को हो भन्दाखेरि जसिताको स्वस्तिमाजीले जसिता खड्का अरे जसिता गुरुङ र अर्को एकजना खै को, अर्को एकजना केटीको नाम लिनुभएको छ, सायद उहाँ कलाकार हो कि के हो मलाई थाहा छैन, मैले पहिलोचोटि त्यो प्रोग्राममा नाम सुने हो होइन। दुई दुईजनालाई उहाँले कसरी नाम लिनुभयो क्या? अनमोल केसीले अथवा जसिता गुरुङले हामी प्रेमी प्रेमिका हौँ, हामी बिहा गर्दैछौँ भनेर त अहिलेसम्म कतै भने जस्तो लाग्दैन, मैले सुने पनि छैन। अनि अर्को जो केटी अर्को नाम लिनुभएको छ त्यो त म आफैले पहिलोचोटि नाम सुन्दैछु, उहाँ कलाकार हो अथवा के हो, नन कलाकार हो भने झन् अझ गाह्रो, उहाँहरूको घर परिवारमा छरछिमेकमा के असर पर्यो होला यो कुराले होइन। अनि साम्राज्ञी राज्यलक्ष्मी शाह चाहिँ त्यहाँबाट स्वस्तिमा खड्का भन्दा अझ बुक्क उठेर के भनिदिनु भयो जसिता गुरुङको बारेमा, जसिता गुरुङको त 3जना बोयफ्रेन्ड भनेर भनिदिनु भयो, को को प्रदीप खड्का, धीरज मगर, अहिले आएर अनमोल केसी रे।
त्यो भन्न मिल्थ्यो साम्राज्ञीजी, मलाई चाहिँ मिल्दैन थियो जस्तो लाग्छ होइन। तपाईँ मलाई मनपर्ने मान्छे हो, तपाईँको म फ्यान हो भनिसकेँ होइन। तपाईँको पहिला भुवन केसी दाईसँग लफडा पर्दा नि थुप्रै इन्टरभ्यू तपाईँको सपोर्टमा मैले गरेको थिएँ, विभिन्न च्यानलमा अहिले पनि छ होइन। तर अनमोल केसीसँग पहिलो फिल्ममा डेब्यू गर्नुभयो होइन, तर अनमोल केसीको जति तपाईँको बुद्धि छैन, किनभने होइन त्यो बेलामा नि सबैले तपाईँको विरोध गरेको थियो, जयकिशन बस्नेतले मात्रै तपाईँको सपोर्ट गरेर कैयौँ इन्टरभ्यू छ, अहिले पनि छ युट्युबमा गएर हेर्नु होला। तर तपाईँले होइन अनमोल केसीसँग फिल्म खेल्नुभयो, तर अनमोल केसीको जति बुद्धि रहन्छ, किन अनमोल केसीलाई कसैले होइन साथ सपोर्ट गर्यो भने उसले चट्ट फोन गरेर हुन्छ कि म्यासेज गरेर हुन्छ कि भेटेर हुन्छ कि होइन, कम्तीमा thank you भन्छ क्या, त्यो महानता छ अनमोल केसीमा। तर त्यो बेला नि साम्राज्ञी आर्यल शाहलाई कोही जय किशन भन्ने पऱ्यो होला होइन, तर उहाँले चिन्नु पनि हुन्न होला। मैले कति इन्टरभ्यूमा हाम्रो नेपाली फिल्मको पहिलो फिल्मको नायिका भुवन चन्द, इतिहास हो नि त, आमा भन्ने फिल्मको पहिलो नायिकाको फोटो देखाउँदा नि चुल्ठी अङ्कलको प्रोग्राममा भुवन चन्द थापालाई नचिन्ने कैयौँ नायक नायिका पनि मैले देखाएको छु कि जुन क्षेत्रमा लागेको छ त्यो क्षेत्रको अध्ययन चाहिँ हुनैपर्छ क्या। यदि कोही डक्टर बन्न चाहन्छ भने होइन डक्टरी पढाइ त गर्नु पर्यो होला नि त, कोही इन्जिनियर बन्न चाहन्छ भने इन्जिनियरको पढाइ त गर्नु जरुरी छ होला नि त। यदि कोही नायक नायिका भिलेन खलनायक होइन अथवा क्यारेक्टर आर्टिस्ट अथवा बाल कलाकार कोही बन्न चाहन्छ भने होइन उनीहरूले पनि नेपाली फिल्मको बारेमा इतिहास वर्तमान त बुझेर आउनुपर्ने होला। भुवन चन्दलाई चिन्दैनन् यहाँ मान्छेहरूले, नेपालको सबैभन्दा पहिलो नायक शिवशङ्कर मानन्धरलाई फोटो देखाउँदा चिन्दैनन्, पहिलो हास्य अभिनेत्री वसुन्धरा भूषाललाई यहाँ चिन्दैनन्। अनि यिनीहरू चाहिँ के गर्न आइरहेछन् कि नयाँ कलाकारहरूलाई त्यो सोध्न चाहन्छु, सबैलाई होइन, एकदमै जान्ने कलाकारहरू पनि छन्। जस्तै अस्ति मैले एउटा चुल्ठी अङ्कलको एउटा the Prakash Subedi सोमा एकजना पुष्पन प्रधान भन्ने एउटा गायकको इन्टरभ्यू हेरेको थिएँ, पुरै हेरेको थिएँ मैले। त्यस्तो हुनुपर्छ क्या, उहाँ गायक हो, त्यही माथि होइन डुवर्समा बस्नु हुँदो रहेछ इन्डियामा होइन। इन्डियामा जन्मेको पुष्पन प्रधानले होइन नेपालको सङ्गीत क्षेत्रको इतिहास भनिदियो। चिन्नुहुन्छमा पनि सबलाई चिन्दै छ, चिन्ने मात्र होइन, हरेक पुरानो पुरानो स्रष्टाहरूको पनि होइन गीतै गाएर होइन नाम भनेर गीतै गाइदियो सबैको। किनभने उहाँले होइन नेपाली गीत सङ्गीतमा लाग्नु हो, तर उहाँले होइन गीत सङ्गीत के हो त नेपाली गीत सङ्गीत भनेर उहाँले पुरै अध्ययन गर्नुभएको रहेछ क्या, त्यो हुनु पर्यो नि त। तर आजकलका छौडा छौडीहरू होइन कोही यहाँ आर्म्स देखाएर हिँड्छन्, कोही होइन यहाँ छाती देखाएर हिँड्छन्, कोही यहाँ तिग्रा देखाएर हिँड्छन्, कोही यहाँ के देखाएर हिँड्छन् होइन भगुन्डो, त्यो देखाएर मात्रै नायक नायिका बनिन्छ, कलाकार बनिन्छ र इतिहास त बुझ्नु पर्यो जस्तो लाग्छ होइन। म फेरि के विषयमा बोलाउँछ कता कता पुग्छु पुग्छु क्या। अनि जसिता गुरुङ मैले अहिले भर्खर सुनेँ होइन, स्वस्तिमा जसिता गुरुङले चाहिँ यसको विरोधको स्वरूप इन्स्टाग्राममा एउटा पोस्ट हालिसक्नु पऱ्यो, तर म इन्स्टाग्राम चलाउँदिनँ, त्यो भएर मैले थाहा पाएको थिइनँ, मेरो भर्खर साथीले अहिले मलाई भन्नुभएको थियो होइन। जसिता गुरुङले पोस्ट हाल्नुभयो। जसिता गुरुङ एकदमै सोझी हुनुहुँदो रहेछ, उहाँले जस्ट इन्स्टाग्राममा पोस्ट हाल्नुभयो, फेसबुकमा नि हाल्नु न हो जसिताजी। हामी जस्तोले नि इन्स्टाग्राम नबुझ्ने मान्छेहरूले हामीले पनि हेर्न पाउन। जसिता गुरुङ सोझो भएर उसले इन्स्टाग्राममा पोस्ट मात्र हाल्यो, अरू नायिका भए होइन साइबर ब्युरोमा गएर केस हाल्थ्यो। यो केस हाल्न मिल्ने चिज हो। जसिता गुरुङको पोस्टमा अनमोल केसीले पनि त्यहाँ कमेन्ट गरेको छ अरे भन्ने सुने होइन। अनमोल केसी सोझो बिचरा होइन, नेपालको एकदमै भलाद्मी हिरो भन्छु म, पटक पटक भनेको छु होइन। यो अस्ति भर्खर के अरे अनमोल केसी र जसिता गुरुङको फर्की फर्की भन्ने सुपर डुपर बम्पर हिट भइदियो। यो रिसले यिनीहरू दुईजनालाई तल झार्न खोजेको हो कि अब के हो त्यो म बुझ्दिनँ होइन, त्यो भन्दै नहुने थियो क्या। स्वस्तिमाजीले जसिताको पोस्टमा गएर कमेन्ट गरेर माफी माग्नु भएको छ अरे होइन, माफी माग्नु पनि ठुलो कुरा हो, तर होइन स्वस्तिमा खड्का, जसिता गुरुङ र ओसिन सिटौला भन्नेले होइन यतिकै कमेन्टमा गएर माफी माग्ने होइन क्या, भुइँमा नाक रगटेर माफी मागे नि पुग्दैन क्या खासमा भन्यो भने। कसैको क्यारेक्टरमाथि जानुभएको छ तपाईँहरू, क्यारेक्टरमाथि कुनै सानतिनो मान्छेले जानु भएन क्या। एउटा नेपालको चल्दो बल्दो सुपर स्टार नायिकाहरू दुवैजना, ओसिन सिटौलाजी पनि खै नयाँ त आउनुभयो, तर उहाँले, तर म उहाँको ट्यालेन्ट चाहिँ माने मैले होइन, ओसिन सिटौलाजीको होइन। नेपालमा अलिकति नेगेटिभ चिज नै बढी बिक्छ सामाजिक सञ्जालतिर होइन, त्यो कारणले नि उहाँले अलिकति सुल्ठी अङ्कल टाइपले विवादित बनाउन खोज्नु भयो होला होइन। अनमोल केसी र जसिता गुरुङको कुरा यो कस्तो गर्मी यार, अलिकति फाइन चलाउँछु, सर र आवाज आउन सक्छ होइन, माइन्ड नगर्नु है। यो रह्यो अनमोल केसी र जसिताको कुरो। त्यहाँ पल शाहको बारेमा पनि कुरा निस्किएको छ। अनमोल र जसितासँग मात्र होइन, पल शाहको बारेमा पनि माफी माग्नुपर्छ। पल शाहको बारेमा, पल शाहको लेटेस्ट गर्लफ्रेन्ड कुन भनेर सोद्धाखेरि कति मान्छेले इङ्ग्लिसमा बोलाएर मान्छेले बुझ्दै बुझेन क्या। यो it's my so नेपालमा हेर्ने प्रोग्राम हो कि खै कता अमेरिकातिर, मैले आफैले बुझ्न सकिनँ क्या। यो विदेशीहरूले हेर्ने प्रोग्राम हो कि नेपालीहरूले हेर्ने प्रोग्राम हो, त्यो पनि बुझ्न सकिनँ। तिनैजना पुरा इङ्ग्लिस टु इङ्ग्लिस हेर्न पनि हामी नेपालीले नेपालीमा बोल्दा कि यिनीहरू सानो हुन्छन्। अझ तैबिसे स्वस्तिमा खड्काले केही मात्रामा भयो भने नेपाली बोल्यो। पुरा प्रोग्रामभरि साम्राज्ञी आर्यल शाह र ओसिन सिटौला भने त इङ्ग्लिस टु इङ्ग्लिस। यिनीहरूको दर्शक चाहिँ को रहेछ एकचोटि सोध्न मन लागेको छ भेटेर होइन। अब यस्तोमा भेटे नै हामीसँग त के बोल्ला भनेर होइन। उनीहरू एकदम अब इङ्ग्लिस बोलेर एकदम पहिला पहिला बुढापाकाले गाई खाने भाषा भन्थे होइन, अब त्यस्तै हो। अलिअलि नेपालीहरूको लागि स्वस्तिमा खड्काले चाहिँ होइन बिचबिचमा नेपाली बोलेर अलिकति सजिलो पार्दै थियो। सायद त्यही भएर पनि नम्बर 1 नायिका स्वस्तिमा खड्का भइरह होला। स्वस्तिमा खड्का साँच्चै नै भन्नुपर्दा नम्बर 1 नायिका नै हो। त्यो प्रोग्राममा हेरेर पनि थाहा हुन्छ क्या उसले स्वस्तिमाले म उनीहरू दुईजना साम्राज्ञी र ओसिन खालि इङ्ग्लिस टु इङ्ग्लिस थियो। अनि स्वस्तिमाले चाहिँ के गरेको थियो भने होइन, स्वस्तिमा मलाई मन पर्यो, तिमीहरूका जस्ता इङ्ग्लिस मलाई पनि आउँछ भनेर उसले इङ्ग्लिसमा नि बोलिरहेको थियो र नेपाली दर्शकको लागि नेपालीमा नि बोलिदिरहेको थियो क्या। स्वस्तिमा खड्का यतिको लागि चाहिँ तपाईँलाई धन्यवाद छ। तिमीहरू जतिको इङ्ग्लिस मलाई पनि आउँछ, तर हाम्रो नेपाली दर्शकलाई नेपालीमा बोल्नुपर्छ भनेर स्वस्तिमा खड्काको माइन्ड मेकअप त्यसरी भएको देखेँ मैले। साम्राज्ञी आर्यल शाहको चाहिँ अहिले लगातार यो फिल्म फ्लप हुनुको कारण पनि यस्तै यस्तै कारण हो। साम्राज्ञीको म फ्यान हुँ, त्यो नाताले मैले होइन उहाँलाई एउटा सुझाव हो। पहिला पहिला इन्टरभ्यूमा नि मैले थुप्रै सुझाव दिएको थिएँ, तर उनीहरूले हाम्रो त्यो हेर्न कहाँ फुर्सद पाउँछ र होइन, हामी बोल्ने भने तपाईँहरूको लागि हो क्या। साम्राज्ञीको यस्तै यस्तै चिजले गर्दाखेरि कलाकार भए त पहिलाको जस्तो होइन क्या, स्टार होइन क्या। तपाईँहरू जस्ता दर्शकहरूसँग घुलमिलेर बस्न सक्नु पर्यो क्या जहाँ जाँदा पनि। ए म के अरे स्वर्गैबाट झरेको मान्छे जस्तो गरेर होइन दर्शकहरूको लागि इग्नोर गर्न थाल्नुभयो भने होइन अरू फिल्महरू पनि फ्लप हुँदै जान्छ। दर्शकहरूसँग भित्र खोज्नुहोस् साम्राज्ञी, म तपाईँको होइन शुभचिन्तक फ्यानको हिसाबले भन्दैछु। तपाईँको हलमा गएर फिल्म हेर्न जाने दर्शकहरू होइन त्यो it's my so तपाईँले बोले केही पनि बुझेन, करायो करायो दक्षिणा हरायो भने जस्तो। तपाईँले एक घन्टा बोल्नुभयो, केही सीमित मान्छेले बुझे, इङ्ग्लिस बुझ्ने मान्छेहरूले। नेपालमा इङ्ग्लिस बोल्न जाने मान्छे कति छन् र त्यो प्रोग्राम कतिले हेर्छन्? 1,56,000 कि 60,000 भ्यू छ अहिले होइन। त्यो सबै यो विवाद भएपछि हेर्न गएको थियो सबै। र तपाईँहरूको फ्यान पनि थियो, ओ साम्राज्ञीलाई हेर्न जाउँ, स्वस्तिमालाई हेर्न जाउँ, त्यो ओसिन सिटौला भन्ने पनि राम्रै हुनुहुँदो रहेछ, उहाँलाई हेर्न जाउँ भन्ने टाइपले हेर्न गएर त्यो भ्युज आयो नि त। तर कतिले बुझ्यो कतिले बुझेन। त्यही भएर होइन नेपाली कलाकार हो भने नेपाली दर्शकहरूको लागि बोलायो हो भने चाहिँ होइन के भन्छ नेपालीमै बोल्नु क्या। यो इङ्ग्लिस बोल्दैमा कोही पनि ठुलो हुन्छ जस्तो लाग्दैन क्या होइन। बोल्न आएको राम्रो नि, कहाँ बोल्ने? जस्तै विदेशीहरू, कोही विदेशीहरू आयो बोल्न आयो भने मैले नेपालीमा बोलेर त भएन, त्यहाँ त इङ्ग्लिसै बोल्नु पर्यो। नेपाली दर्शकको लागि प्रोग्राम बनाइरहेछ भने किन इङ्ग्लिसमा बोल्ने? कसलाई देखाएको, कसलाई फुर्ती लगाएको? अनि अर्को पल्साको गर्लफ्रेन्ड को भन्दा नि स्वस्तिमाले ड्याममा बजेर हान्नुभयो। स्वस्तिमाजी तारिफ पनि गरिरहेको छु होइन, नराम्रो चिजलाई गल्ती औलाउने बानी छ, चाहे कोही रिसाओस् चाहे खुसाओस्। पल्साको बारेमा नि बजाइदिइहाल्यो, तर होइन पल्साको साइबर सेनासँग डराएर स्वस्तिमाजी चुप्प हुनुभयो क्या त्यहाँ चाहिँ फेरि। किन सो पल्साका फ्यानहरू कम्ता छन्। यदि पल्साको त नि जस्तै जसिता र अनमोललाई जस्तै पल्साको बारेमा नि त्यो गर्लफ्रेन्ड, दुईजना गर्लफ्रेन्ड थाहा छ भनेर त्यो भनिदिनु भए होइन तपाईँलाई पत्ता सब बनाइसक्थ्यो अहिले। अरिङ्गाल खने जस्तो खनिन्थ्यो नि फेरि। किनभने पल्सालाई मन पराउने मान्छेहरू होइन नेपालमा नायकहरूमा चाहिँ होइन राजेश हमालपछि होइन सबैभन्दा दर्शकहरूमा क्रेज देखेको मैले पल्सामै हो क्या। जताततै अल नेपाल विश्वमा जहाँ पनि नेपालीहरू हुन्छ त्यहाँ पल्साको फ्यानहरू टन्नै छ। यदि पल्साको पनि त्यहाँ नाम लिँदा एकदम दिमाग त्यो बेला चाहिँ लाग्यो है, एक पाइन्ट ल साम्राज्ञीलाई लिएर जा भनेर त्यहाँ चाहिँ दिमाग लाग्यो। नत्र अहिले पल्साका फ्यानहरूले उठीबास लगाइसक्थ्यो, उठीबास सुरालमा मुत्नी बनाइन्थ्यो, सुरालमै तो रो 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 रो। त्यही पनि त्यो भन्न हुँदैन। यसमा चाहिँ मैले फेरि स्वस्तिमाजीलाई गल्ती देखाउँदिनँ। म चाहिँ होइन त्यो it's my सोका निर्देशक, लेखक, प्रेजेन्टर उहाँहरूलाई भन्न चाहन्छु, पल्साको बिहे नै भएको छैन, हालसालै त्यत्रो काण्ड मचेर बाहिर निस्किरहेछ होइन। अहिले आएर होइन, अब साथी साथी हो, फिल्म इन्डस्ट्री हो, सानो देश छ, सानो फिल्म इन्डस्ट्री छ, एकअर्काको बारेमा सबलाई थाहा हुन्छ। पल्साको के के हो मलाई सब थाहा छ नि त, म के के हुँ पल्सालाई थाहा छ नि त, अनमोल के हो, प्रदीप खड्का के हो, हामी सबलाई थाहा हुन्छ। अनि त्यहाँ सोधिने, अनि कुनै पत्रकारले, पत्रकार होइन पत्रकार, अनि कुनै पत्रकारले सोध्यो भनेर अनि हामी पनि भनिदिने के हो। पल्साको पनि मैले बेइज्जत भएको महसुस गरेँ, अनमोल केसीको र जसिताको त होइन, यो त क्राइम भन्छु म यसलाई। अनमोल केसी पनि अविवाहित केटा हो, जसिता गुरुङ पनि अविवाहित केटी हो। केटालाई पनि असर पर्छ, केटीलाई पनि असर पर्छ। अब यदि पल्सा के अरे सरी पल्सा अरे अनमोल केसीको यदि कुनै अरू गर्लफ्रेन्ड छ भने, अब छ भने छ कि छैन मलाई थाहा छैन, थाहा भए नि भन्दिनँ। यदि अनमोल केसीको अरू कोहीसँग ट्रु लभ परिरहेछ भने तपाईँको कारणले त्यहाँ झगडा पर्दैन, ए तेरो गर्लफ्रेन्ड त जसिता गुरुङ रहेछ के भनेर अनमोल केसीलाई कोही कोही भुत्लाउँदैन गर्लफ्रेन्डले, जुत्तै जुत्ताले हान्दैन। आजकलको केटीहरू त एक बित्ताको हिल लाउँछन् त हिलले टाउकोमा डियाममा हानेर टाउको खोज्यो भने के गर्नु नि, अनमोल केसीको मिमिया निस्क्यो भने के गर्नु। अनि जसिता गुरुङलाई त आरोपै लाउनु भयो ती तिनजना बोयफ्रेन्ड भनेर, प्रदीप खड्का, धीरज मगर, अहिले आएर अनमोल केसी भनेर। यो शान्तिनो आरोप हो एउटा अविवाहित केटीको लागि। यदि जसिता गुरुङको कोही बोयफ्रेन्ड छ भने भविष्यमा बिहा भयो भने तेरो त तिनजना जोसँग काम गरिस् त्यहीसँग लभ गरिरहेछस् नि त। अब उसले होइन भन्ने पनि पाउन, तेरै त्यत्रो top top super star number 1 नायिकाहरूले भन्यो भनेर न्यु खोज्ने ठाउँ त न्यु खोज्छन्, जसितालाई असर त पर्यो नि त होइन र। अब यिनीहरूको फ्यानहरू आएर मलाई गाली गर्लान्, गाली गर्यो यत्रै सिद्धि, हामी त सत्य बोल्ने हो होइन, मनमा लगाएर कुरा गर्ने हो। अनि अर्को पूजा शर्मा, पूजा शर्माको पनि नाम लियो, सबै इङ्ग्लिसमा चाहिँ मैले भन्दा मात्र हो होइन, इङ्ग्लिस बोल्न मलाई पनि आउँछ होइन, बोल्दिनँ र मात्रै हो। त्यो पुरै प्रोग्राम मैले त्यो नो आइकम नो बिकम I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल, तर मान्छे कुट्नमा फर्स्ट डिभिजन, त्यो मेरो तत साह्रै सप्रेसनी बद्रीको डायलग हो, त्यही भएर जिस्केर भनिरहन्छु होइन। अर्को प्रश्न के गर्यो भने आफूलाई सोद्धा चाहिँ होइन, ओछ्यानमा आफ्नो बेडमा कसलाई देख्न चाहनुहुन्छ भन्दा आफूलाई सोद्धा चाहिँ आमालाई देख्न चाहन्छु रे होइन। अनि यसको फेरि त्यो तारतम्य मिल्दैन भन्ने कुरा नि म भनिदिन्छु तपाईँहरूलाई। अनि पूजा शर्माको बेडमा को देख्न चाहनुहुन्छ भन्दाखेरि उहाँको बोयफ्रेन्ड, उहाँको नाम के रे मैले बिर्सेँ भन्छ, अब युद्ध बानियाकोलाई भन्न खोज्नु भयो होइन। अरू नायिकालाई पूजा शर्मालाई कोसँग बेडमा देख्न चाहनुहुन्छ भन्दा चाहिँ उसको प्रेमीलाई हुनुहुन्छ नि यहाँ भनेर देखाएको इसारा गर्दै गर्दै नाम चाहिँ थाहा नभए जस्तो टोपलिरहेको छ। फेरि युद्ध बानिया भन्न नसके क्या, युद्ध बानिया पनि मलाई अनमोल केसी जस्तै एकदमै भला आदमी लाग्ने मान्छे हो। युद्ध बानिया हिरो खेल्न आयो भने नेपाली फिल्म इन्डस्ट्रीमा फाँड दिन्छ, ह्यान्डसममा ह्यान्डसम, फेसमा क्युट, बडी हेऱ्यो भने हाम्रो कम्मर जत्रो पाखुरा। युद्ध बानिया कुनै दिन फिल्ममा हिरो आयो भने अनि फतौरे फतौरीहरूको उठीबास लाग्छ। पूजा शर्मालाई पनि त्यो भन्न मिल्छ, पूजा शर्मासँग त्यो पनि माफी माग्नुपर्छ क्या। अनमोल केसी, जसिता गुरुङ, पहल शाह सोधे, ओ पखरामा लाइभमा छु हो को, अनि के अरे डिस्टर्ब गर्छन् क्या। अनि प्रश्न सोध्ने पनि त्यस्तै, त्यो प्रोग्राम डिजाइन कसले गरेको, सुरज सिंह ठकुरी हुँदाखेरि यो थिएन क्या, मान्छेको ग्रेड त्यहाँबाट थाहा हुन्छ क्या। सुरज सिंह ठकुरीको म यतिकै फ्यान भएन क्या। सुरज सिंह ठकुरीले 3-4 सिजन कति सिजन चलायो, वर्षौँ चलायो, हरेक प्रोग्राम मैले हेरेँ, मैले भनिसकेँ होइन, कहिले यस्तो विवादमा आयो आएन। किनभने सुरज सिंह ठकुरी भलाद्मी मान्छे, उसले भलाद्मी पारामै चलाउँथ्यो र फनी वेमा नि चलाउँथ्यो। सुरज सिंह ठकुरी भलाद्मी पनि छ, फनी पनि छ, रोमान्टिक पनि छ, सबै मिक्स छ क्या सुरज सिंह ठकुरी। तर उहाँले सुरज सिंह ठकुरी र सम्भव सिरोहियाका कैलाश सिरोहियाजीले होइन राम्री होस्टे ल्याउनु भएछ होइन। त्यो उहाँ आफैले सोध्यो भने उहाँको गल्ती छ, तर होइन अरूले लेखेर दिएको स्क्रिप्टमा गरे भने चाहिँ होइन फेरि त्यो सिटौला के अरे ओसिन सिटौलाजीको गल्ती छैन है। ओसिन सिटौलाजी पहिले हिरोइन खेल्न पर्ने मान्छे हो, राम्रो लाग्यो मलाई। तर सुरुमा आएर मेरो त बिहा भइसकेको छ है, सरी गाइज भनेर इङ्ग्लिसमा बोलिदिइहाल्नु, आफ्नो त मन कटक्कै खायो। त्यही माथि अर्को जसको सबैभन्दा ठुलो फ्यान थिए जसिता गुरुङ, जसिता गुरुङलाई आरोप लगाइदिनु भयो तपाईँहरू तिनजना मिलेर, प्रदीप खड्का, धीरज मगर, त्यसपछि अनमोल केसी भनिदिनु भयो। जसिता गुरुङको म जस्तै भित्री हृदयदेखि माया गर्ने फ्यानहरूको हालत के भएको थियो होला त्यो इन्टरभ्यू सुनेर, ए हो कि क्या हो भन्ने पनि परेको थियो। तर किनभने हिजोसम्म जसिता गुरुङले कुनै कतै मिडियामा बोल्नु पनि भएको थिएन, कुनै स्ट्याटस पनि आएको थिएन होइन। त्यो कारणले गर्दाखेरि हो कि क्या हो भन्ने पऱ्यो नि त, मन त हाम्रो कटक्क खायो नि त। म त जसिता गुरुङको एकदम डाई हार्ट फ्यान। ए धीरज मगर नि बोयफ्रेन्ड रहेछ, प्रदीप खड्का नि बोयफ्रेन्ड रहेछ, अनि अर्को के अरे अनमोल केसी नि, अनमोल केसी त आफ्नै फेरि आफ्नै मान्छे भतिज हो, तर उसले मलाई दाई भन्छ होइन भनेर अस्तिदेखि रोएर बसिरहेको थिएँ। साम्राज्ञीजी, स्वस्तिमाजी, ओसिनजी, जसिता गुरुङको तिनजना बोयफ्रेन्ड भनेर म घुवा घुवा रोएर रातभरि रोएर बसिरहन्थेँ म। भिज्यो सिरानी रातमा भन्ने गीत मनिला सोताङजीको गीत सुन्दै म रोएर बसिरहन्थेँ। म जस्ता फ्यानहरूको मन तोड्ने, मुटु तोड्ने तपाईँहरूलाई कसले अधिकार दियो? र अर्को कुरो, हाम्रो यहाँ मिडियाका मान्छेहरू पनि यहाँ मलाई कुरेर बसिरहेछन् बाहिर। आशिष नेपालले दादा छिटो गरौँ भनिरहेको छ। मेरो लाइफ आशिष यस्तै हो, छिटो हुँदैन। अब सिधै ला, सिधै ला, क्यामेरा रेडी गरेर गर, तिम्रो ढिला आएर म लाइभमा आएको नि। कृष्ण पाण्डे दाइ इन्टरभ्यू लिन ढिला भएर, तिम्रो आफै ढिला गर्ने यार, 2 बजे भनेर 5 बजे आउने, अन्त म सिधै ला सिधाउनलाई। अनि कहाँ थिएँ? म जस्तो फ्यानहरूको त दिल तोड्नु भयो नि त, मन तोड्नु भयो नि त। मैले त्यो भिज्यो सिरानी रातोमा मनिला सोताङ जस्तो लाग्छ फेरि होइन, फेरि खै कसले भनेको जस्तो फेरि अर्कै पर्ला र त्यो फेरि टेन्सन होइन, उहाँकै जस्तो लाग्छ होइन। अनि अर्को एउटा हिन्दी फिल्मको गीत खुब सुने मैले, दिल मेरा चुराया क्यों हमसे दिल जोड्ना ही था भन्ने गीत आमिर खानको अकेले अकेले तुमको नि खुब गीत सुने। ती तिनजना बोयफ्रेन्ड कसैले अब नेसनल टेलिभिजनमा आएर कैलाश सिरोहिया, सम्भव सिरोहियाको टेलिभिजनमा आएर होइन, सुरज सिंह ठकुरीले चलाउने प्रोग्राममा आएर भनेपछि केही न केही त होला भन्ने पर्यो हामीलाई पनि। म जस्तो होइन थुप्रै मान्छे छ होला, मलाई त्यही भएर धेरैले म्यासेजमा गर्नुभएको थियो क्या, दाइ तपाईँको जसिता गुरुङ, मेरो जसिता गुरुङ रे भने जसिता गुरुङ छ अहिलेसम्म मेरो फेस टु फेस भेट पनि भएन। तपाईँको जसिता गुरुङलाई त को त तिनजना बोयफ्रेन्ड रहेछ भनेर मलाई होइन कतिले पठायो पठायो म्यासेज होइन। अनि यो चिज गर्नु हुँदैन थियो। अनि अर्को कुरा एउटा भन्ने मन लागेको कुरा होइन, अनि त्यो चाहिँ अब यो प्रोग्राम सुरज सिंह ठकुरीले चलाएको प्रोग्राम हो यार, it's my so, एउटा लेभल बनाएको प्रोग्राम, जय किशनको लाइभ होइन नि यो, सुरज सिंह ठकुरीको प्रोग्राम हो, टपमा भएको it's my so. त्यहाँ आएर के सोध्छ जवाब, अब हेर्नु है, अब मलाई भन्न नि लाज लाग्छ। यो त तिनैजना अब राम्रै राम्रै छन् होइन, अनुहार त्यति राम्रो छ, बोली खै के भयो त्यो चिप्ले हो के हो है, खाना खाँदा खाँदै सेक्स गर्न मन लाग्छ। हेर्नुभयो होला नि, इङ्ग्लिस जसले बुझ्नुभयो याद गर्नुभयो होला, खाना खाँदा खाँदै सेक्स गर्न मन लाग्छ अरे। होस्टले सोध्छ फुड कि सेक्स, सेक्स अर फुड भन्छ होइन, दुवै नायिका भन्नुहुन्छ, पहिला सेक्स भन्नुभयो अनि फेरि कन्ट्रोभर्सी पर्ला कि भनेर अलिकति चेन्ज गर्नुभयो दुवैजनाले, झन् कन्ट्रोभर्सी त्यही भइरहेछ, खाँदा खाँदै सेक्स अरे। यो खाँदा खाँदै सेक्स चाहिँ कसरी हुन्छ, म एकदम कल्पना गरिरहेको छु क्या अहिले। अन्त कलाकार फिल्म भनेको होइन कल्पनाको संसारमा लाने हो होइन, हाम्रो काम भनेको होइन। उहाँले पनि त्यही गर्न खोज्नु भएको कि होइन। म कल्पनाको संसारमा गएँ अस्तिदेखि नै, जबदेखि त्यो it's my so telecast भयो, टेलिभिजनमा नि हेरेँ, युट्युबमा नि हेरेँ होइन। किनभने दुईजना अलरेडी जसको फ्यान थिए साम्राज्ञी र स्वस्तिमा ती हुनुहुन्थ्यो, नयाँ होस् आएको हेर्दै म त हेरे हेरे भएँ अनि भनेर युट्युबमा नि हेरेँ। अनि खाँदा खाँदै सेक्स कसरी हो कल्पना गर्नुहोस् त। नर्मल स्टाइलमा हो भने कसरी खाना खुवाइदिने अथवा खाने। अब आजकल त खै कति कति आसान हुन्छ नि भन्छ होइन, कुन आसनमा कसरी खाना खाँदै सेक्स गर्ने त्यो चाहिँ मैले बुझ्न सकिनँ। ट्राई गरौँ भन्यो भने खै कसलाई ट्राई गरौँ, अलिकति फनी लागेन त्यो एउटा घरमा त्यो दसैँतिर खसी काट्दा बोका काट्दाखेरि होइन, खसी बोकालाई एउटा थालमा मकै चामल दिएर हुन्छ क्या, खाइरहेको हुन्छ, त्यहाँ मार हान्छ नि मान्छेले ढ्याम्म। त्यस्तो त होइन होला। खाना खाँदै सेक्स भन्छ के हो? अगाडि त्यो खसीलाई चारा खुट्टा टेकाएर त्यो चामल मकै के के राखिदिएको हुन्छ नि, त्यो चाहिँ पिज्जा बर्गर राखिदिनु होला, अनि त्यसपछिको सेक्स हो कि होइन? ओ आशिष कमेन्ट हान त, के के स्टाइल हुन्छ, कुन कुन तरिकामा चाहिँ खान मिल्छ, त्यहाँबाट कमेन्ट हान। मेरा पत्रकार साथीहरू चाहिँ उतापट्टि रुममा हुनुहुन्छ। खै दादा यो त असम्भव हो त रे। अब असम्भव भएको चिज त कसरी भन्छन् त यार, देशको सुपरस्टारहरूले, नम्बर 1 नायिकाहरूले, दुईजना दुई। यो खाँदा खाँदैको सेक्स चाहिँ कस्तो हुन्छ? म अब कसैलाई गएर भनौँ भने नि गालामा घाममा हाल्लान्, यो जय किशन बौलासी क्या हो भनेर। त खाँदै गर म ऊ भन्न मिलेन। अथवा कोही केटीले अब सेक्स गरिरहेछ, म एकछिन है म कोक खान्छु है भन्दै है, कोक खोइ के हो यो, मकै भटमास भुटेर पपकर्न भन्छ नि यसले। पहिला हामी घरमा आउने मान्छेहरूलाई नाङ्लाका नाङ्ला मकै भुट्या मकै दिएर होइन यतिकै खुवाएर पठाउँथ्यौँ होइन। अझ त हलतिर जानुपर्छ होइन, भुट्या मकै पपकर्न भन्छ इङ्ग्लिस नाम होइन, त्यही भुट्या मकै हो पपकर्नको। पपकर्न खाँदाखेरि हजारौँ जान्छ क्या। नेपाली फिल्म त्यतिकै नचल्या हो र, अधिकांश फिल्म चल्दैन नि। टिकट दर महँगो, खाजा महँगो, भाडा महँगो। एउटा फिल्म परिवारसहित हेर्न जानु पर्यो भने होइन एक महिनाको तलब छुटाउनु पर्छ। नेपाल प्रहरीको कुनै जवान नेपाली फिल्म हेर्न जान्छु भनेर परिवार सपरिवार लिएर गयो भने होइन उसको एक महिनाको तलब जान्छ क्या। ट्राफिक प्रहरी अथवा प्रहरी तलब थोरै छ नि प्रहरीहरूलाई, ट्राफिक प्रहरीहरूलाई। यो आवाज चाहिँ म जहिले पनि उठाउँछु, नेताजी हो, ट्राफिक प्रहरी र नेपाल प्रहरीको तलब बढाउनु पर्यो हजुर। 20-22 हजारले के हुन्छ? 24 घन्टामा 18 घन्टा 20 घन्टा ड्युटी गर्नुपर्छ। न दसैँ न तिहार न चाडबाड केही भन्न पाउँदैन, परिवार भन्न पाउँदैन, तलब बढाउनु परेन। नेताजी हो, आफूहरू मात्रै भ्रष्टाचार गरेर 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउने अनि राष्ट्र सेवक प्रहरी र ट्राफिक छन त आर्मी र सशस्त्र पनि छ, तर म उहाँहरूलाई पनि भन्दिनँ, नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई धेरै गाह्रो छ, तलब बढाउनुहोस्। साम्राज्ञीजी, स्वस्तिमाजी, यो बारेमा चाहिँ बोल्नु पर्यो। खाँदा खाँदै सेक्स मनपर्छ भनेर भन्ने होइन, बोल्न त हामी पनि बोल्छौँ, हामी अन्याय अत्याचारको विरुद्धमा बोल्छौँ, भ्रष्टाचारीहरूको विरुद्धमा बोल्छौँ, त्यही भएर गाली खान्छौँ हामीले। किनभने भ्रष्टाचार गर्नेहरूसँग पैसा हुन्छ रोकडा, अनि आफ्ना त्यो के भन्छ के अरे के भन्छ झोले झाम्टेहरूलाई पैसा दिन्छन्, पैसा दिएपछि होइन पुरा पेवाला के अरे कमेन्ट ल्याएर हामीलाई छोड्छन्, रगा भान राका भान मामु जय किशन चोर दे छोड भन्दै त्यसरी हान्छन्। त्यही पनि बोल्न छोडिँदैन त्यस्ता कमेन्टले होइन, हामी झन् बुस हुन्छौँ। एउटा मैले त्यो मुख छोडा भिडियो खुब भाइरल बनाएर छ झोले झाम्टेहरूले। अनि त्यो हेर्ने मान्छे नि हामी नेपाली त्यस्तै छ, सतीले सरापेको मान्छेहरू बस्ने देश। जयकिशनले त्यो बेला किन मुख छाड्यो चाहिँ हेर्दैन के? दुर्गा प्रसाईले गरिब गुरुबाहरूको बारेमा कुरा गरिरहेको थियो, भ्रष्टाचारीहरूको विरोध गरिरहेको थियो, यो सहकारी ठगहरूको बारेमा आवाज उठाइरहेको थियो। त्यस्तो मान्छेलाई कुनै ठाउँमा जाँदाखेरि एउटा झोले झाम्टे आएर मुखमा जुत्ताले ड्याममा हान्छ भने म त्यसलाई मुख छोड्दिनँ। मैले के एउटा सोझा साझा मान्छेलाई मुख छोडे हो र? यो अनमोल केसी, पल शाह, पूजा शर्मा, हाम्रो जसिता गुरुङलाई यसो भन्यो भने उनीहरूको सपोर्टमा आइरहेको छु त।
अब जसले उनीहरूलाई गिरायो यिनीहरूका समर्थकहरू त मलाई गाली गर्छन्। अनि मान्छे मेरो साथीहरूले भन्छ क्या, तँलाई यत्रो गाली पनि आइरहेको हुन्छ किन बोल्छस् भन्छ क्या, यत्र हुन्छ मलाई गालीले, साला झोलै झाम्टेहरू हुन् यिनीहरूको साइबर सेना हुन् भने त मलाई थाहा छ नि त। 10,000 लाइक आएको ठाउँमा 200 नराम्रो कमेन्ट मलाई आएर मलाई बाल छ बाल छैन। तात्तिने कुरा नगरौँ होइन, यस्तै हो, तात्तिने मन लागिहाल्छ क्या। किनभने मैले होइन दुर्गेश मगर भन्ने क्या, ए दुर्गेश मगर होइन, यो मगरहरूकै बेइज्जत नगर्न, तिमीहरू मेरो मामूली पर्छस् भाइ, रक्सी खाँदै हो जयजी भन्छ, माछ चिथर्नी। अनि यस्तालाई मुख नछोडे के गर्नु? मैले माछ चिथर्नी फिल्मको डायलग मात्र भने के, दुर्गेश मगर तेरी माछिनी च्यापत्ती, तेरो बाउले रक्सी खान छोडा 3 वर्ष हुन लागिसक्यो, हेरिदिनुहोस्। यो झोले झाम्टेहरू हुन् क्या यी मगरहरूको। मगर भनेको त एकदम सोझा साझा हुन्छ नि, विश्वभर मगर भनेको सोझा साझा भनेर चिनेको मान्छे हो क्या, यस्ताले बिगार्ने हो क्या। सतीले सरापेको मान्छेहरू बस्ने देश, म त्यतिकै भन्छु, पहिला सतीले सरापेको देश भन्थे होइन, म भन्दिनँ, धरतीको स्वर्ग हो हाम्रो देश नेपाल। तर यहाँ बस्ने अधिकांश मान्छे चाहिँ होइन सतीले सरापेका छन् क्या। ऊ यस्तै यो हाम्रो दुर्गेश मगर, दुर्गेश नाम गरेका मान्छे सबै यस्तै हुन्छ नि क्या हो, कसलाई भने बुझ्नुभयो होला फेरि, यत्तिकै अरूलाई आरोप लगाइदिने टाइपका हुन्छ नि क्या हो। दुर्गेश मगर कसैलाई मैले रक्सी आएको लाग्छ, पानी खाएर बसिरहेको छु तेरो बाउले हेरे दुर्गेश मगर। तेरी आमाहरू स्वस्तिमा खड्का र साम्राज्ञी आर्यल शाहलाई मैले केही पनि नराम्रो भनेको थिएन, तिमीहरूको यो गल्ती हो, भुइँमा नाक रगटेर माफी माग मात्रै भनेको मैले। अनमोल केसीसँग नि माफी माग, जसिता गुरुङसँग नि माफी माग, पूजा शर्मासँग नि माफी माग, त्यो भनेको मैले। म पनि ती दुईटीको म पनि फ्यान हुँ। नम्बर 1 नायिका हुन् दुइटै, नम्बर 1 नम्बर 2। रूपमा पनि राम्रो, मैले सुरुदेखि भनिरहेको छु त, त्यो प्रोग्राम सुरु हुँदाखेरि ओहो यस्तो पो हिरोइन साँच्ची नै स्वस्तिमा खड्काको त फेस साम्राज्ञीको चाहिँ के भएको होइन, चुसिया उको जस्तो अनुहार हुन थालिरहेको छ आजकल। अलिकति केयर गर्नु पऱ्यो साम्राज्ञीजी, हामी होइन सिद्धिसकेका मान्छे, हामी त केयर सेयर गर्नु पर्दैन। जिन्दगी अहिलेसम्म मुखमा एउटा क्रिमको ऊ पनि लागेन मैले, न फिल्म हेर्दा मेकअप नै गर्छु। तर तपाईँहरू भने नायिका हो साम्राज्ञी, मैले धेरै इन्टरभ्यू बनाएको छु, सबैभन्दा मनपर्ने नायिका को भन्दा साम्राज्ञी मैले भनेको छु। तर अस्तिको प्रोग्राममा सायद स्वस्तिमा र त्यो ओसिन अलिक बढी राम्री भएर हो कि होइन, तपाईँको अनुहार चाहिँ चुसिया उखुको जस्तो देखिरहेको थियो, चुसिया उखुको खोस्टा क्या, रस चुसिसकेपछिको खोस्टा हुन्छ नि। अलिकति फेसमा केयर गर्नुहोस्, अनि राति सुत्नुहुन्न भने होइन, राति सुत्ने बानी गर्नुहोस्, त्यो भने फेस राम्रो हुन्छ भन्ने सुने हो। स्वस्तिमा खड्काको फेस एकदमै दामी, स्वस्तिमा खड्काको त अहिले पनि तारिफ गर्छु। त्यो प्रोग्राम हेर्न लायक बनाएको चाहिँ स्वस्तिमा खड्काले गर्दा हो, किनभने ओसिन र साम्राज्ञीले त A to Z, start to ending, English to English, यिनीहरूले कुन चाहिँ खैरेको लागि प्रोग्राम बनायो? हेर्ने त नेपालीहरूले नै होला, किन त इङ्ग्लिस तिमीहरूलाई इङ्ग्लिस आउँछ, आजकलको केटाकेटीहरूलाई इङ्ग्लिस नआउने को नै होला र? हामी सरकारी स्कुलमा पढाएको मान्छेहरूलाई त अलिअलि आउँछ होइन, यस यस नो नो भन्न आउँछ, गाली गर्नु पऱ्यो भने you bastard भन्न आउँछ, मास्टर भनेर सुनेको थियौँ हामीले नेपालीमा, इङ्ग्लिसमा चाहिँ बास्टर्ड भन्ने पनि गाली हुँदो रहेछ, त्यो पनि आउँछ होइन, धेरै त आउँदैन तपाईँहरूको जस्तो। त्यही भएर नेपाली दर्शकको लागि फिल्म खेल्नुहुन्छ भने होइन, सायद उहाँहरूको अलिक ठुलो लक्ष्य नै हुनसक्छ, त्यो चाहिँ ठिक छ। फेरि इङ्ग्लिसमा बोल्यो भने अब बलिउडतिर हलिउडतिर नै यसो अफर आउला कि भन्ने त्यो एउटा त्यो सम्भावना नै हुन्छ, त्यसको लागि हो भने ओके। फेरि अब जति लाइभ गरे पनि यति नै हो होइन। अब म लाइभ काट्न चाहन्छु, यहाँ मेरो साथीहरू कुरिरहनु भएको छ। त्यही हो, यो जति पनि अनमोल केसी, पल शाह, जसिता गुरुङ, पूजा शर्माको नाम आएको छ होइन, यो मध्येमा अरू सबैलाई ठिकै छ होला। सबैभन्दा मार्का परेको चाहिँ जसिता गुरुङलाई हो क्या, मेन मार्का परेको चाहिँ जसिता गुरुङलाई हो। एउटा अविवाहित केटीलाई ती तिनजना नाठो जिम्मा लगाइदिनु त ठिक होइन नि त। मैले फेरि ठेट नेपाली शब्दमा बोलायो भने फेरि तपाईँले नराम्रो सम्झनु होला, नाठो भनिन्छ त्यसलाई, बोयफ्रेन्डहरूलाई नाठो त भनिन्छ नि होइन। हामी ठेट नेपाली शब्द बोल्ने मान्छे। आजकल नेपाली फिल्ममा स्वास्नी भन्न दिँदैनन् सेन्सर बोर्डले, खै अहिले चाहिँ के छ थाहा छैन होइन। मैले फिल्म धुम्फो बनाउँदा त्यसमा छन् चारवटा स्वास्नी मेरो, यो स्वास्नी किन भने काट्नुपर्छ अरे, यत्रो काट्छु, लिखित दे, तिमीलाई मुद्दा हाल्छु भनेर मैले पास गरेको हो क्या। स्वास्नी र स्वास्नी नभने के भन्ने त, हजुरआमा भन्ने अचम्म छ। अनि एउटा अविवाहित मान्छेलाई ती तिनजना नाठो देखाउनु होइन गलत हो होइन। त्यो कमेन्टमा आएर माफी मागेर हुँदैन। It's my so टाइपकै एउटा लेभलको प्रोग्राममा गएर होइन तपाईँहरू दुईजनाले माफी मागेर होइन तपाईँहरू महान नै हुनुहुन्छ। स्वस्तिमा खड्काले चाहिँ कम्तीमा कमेन्टमा गएर माफी माग्नु पऱ्यो होइन। स्वस्तिमा खड्का एकदम बुझेकी मान्छे हुनुहुन्छ, मलाई मनपर्छ साँच्ची नै। अनुहार पनि राम्रो, जिउडाल पनि राम्रो, अभिनय पनि राम्रो होइन। तर यस्तोमा नफस्नु स्वस्तिमाजी, यो काण्डहरूमा फस्ने काम भने जय किशनहरू हो क्या, हामी फस्छौँ। यो काण्डको जिम्मा हामीलाई छोडिदिनुहोस्। तपाईँ जतिको होइन क्युट नायिका होइन, अब निश्चल बस्नेतसँग बिहा गरेर भएर मेरो त बुहारी पनि भन्नु पर्यो। तपाईँ होइन यस्ता यो बाइफाले प्रोग्राममा गएर तपाईँलाई केही फाइदा हुनेवाला छैन। सेक्सी फुड भनेर सोद्धाखेरि होइन फुड भन्दा के जान्थ्यो, तपाईँलाई सेक्सै मनपर्छ ठिक छ, झन् ऊ आएन विवाद आएन, खाना खाँदा खाँदै सेक्स गर्नु मनपर्छ अरे। अब त्यो म आफै कल्पना गरिरहेको छु कसरी हो। निश्चललाई भेट्यो भने सोध्नु होला। अनि साम्राज्ञी त्यसमा कुरा थप्छ, मलाई पनि त्यही हो। साम्राज्ञीको चाहिँ कसलाई सोध्ने हो यो बारेमा मलाई होइन केही म्यासेजहरू आएको छ यस्तो होइन, साम्राज्ञी र स्वस्तिमाको बारेमा, त्यो चाहिँ म ल्याउँदिनँ बाहिर होइन। एउटा नयाँ कुरा मलाई जानकारीमा आएको छ क्या, उहाँहरू दुईजनाको केही कनेक्सन रहेछ एउटा होइन, साम्राज्ञीजीको पनि साम्राज्ञीजी र स्वस्तिमाजीको एउटा केही कुरामा एउटा चिज कनेक्सन रहेछ। मलाई धेरैले केही चिज पठाउनु भएको थियो होइन। अब म त्यहाँ बोलिदिउँ त यहाँ आएर उदाहरण दिएँ मैले थाहा पाएँ त्यो कुरा होइन, एउटा केही कनेक्सन रहेछ दुईजनाको होइन। अब त मैले थाहा पाएँ भनेर होइन मलाई मेसेन्जरहरूमा बकाइदा सब प्रमाण छ त्यो चिजहरू। अब म मोबाइल टिभीमा आएर सबै ल्याइदिउँ, एउटा पत्रकारलाई सोध्न लाउने, ल सोध भनेर म भनिदिने, पत्रकारले सोधे मैले भन्दै भन्न पाइन्छ पाइँदैन नि। अब अन्त्यमा म के भन्न चाहन्छु भने होइन, स्वस्तिमाजी एकदमै तपाईँ राम्रो मान्छे हो, एउटा त्यही लेभलको प्रोग्राममा गएर, त्यही लेभलको प्रोग्राम को छ र सुरज सिंह ठकुरीले जुन लेभल बनाएको छ अलिकति हेर्ने प्रोग्राम भने त्यो लेभलको नभए पनि हाम्रो चुल्टे अङ्कलकोमा गएर बोलिदिनुहोस्, त्यो पनि अलिकति धेरै हेरिने प्रोग्राममा पर्छ होइन। चुल्टे अङ्कलकोमा होइन साम्राज्ञीजी पनि स्वस्तिमाजी पनि होइन, हामीले एकदमै गल्ती गरेका हौँ, यो ठुलो गल्ती हो भनेर भुइँमा यसो नाक रगड्दै नाक रगड्दै नाक रगड्दै माफी माग्दा नि केही फरक पर्दैन। जसिता गुरुङ साँच्चीकै फ्यान भएँ, अरू अरू मान्छे भए होइन अहिले साइबरमा लैदिए हुन्थ्यो, पाता फर्काएर घोक्रोमा न्याकेर लैदिए हुन्थ्यो। जसिता गुरुङ, अनमोल केसी, पल्साको बारेमा दुईटा गर्लफ्रेन्डको बारेमा भने नाम लिएन नि त। पल्सा र पूजा शर्माको चाहिँ अब बोयफ्रेन्डकै लागि भन्यो होइन हाम्रो युद्ध बानियाको बारेमा होइन, ल त्योसम्म नि ल ओके जिस्किने यो रमाइलोमा भन्यो ओके ठिक छ। तर अनमोल केसी र जसितालाई त एकदम ठुलो असर हो क्या। मैले अघि नै भनिनँ, अनमोल केसीको गर्लफ्रेन्ड छ भने त भूत लाउँछ त, ए जसितासँग लभ गर्ने अनि म डबल गेम खेल्ने भनेर गर्दैन। जसिताको कोही बोयफ्रेन्ड छ भने ए तेरो त तिनवटा रहेछ नाटो भनेर जसितालाई ठोक्दैन। त्यही भएर उहाँहरू दुईजनाले एउटा राम्रो प्रोग्राममा गएर त्यो सानोतिनो यो प्रोग्राममा गएर होइन, त्यो हजार पनि भ्युज नआउने प्रोग्राममा गएर होइन, मेरो सल्लाह मान्नुहुन्छ भने चुल्ठे अङ्गलोमा गएर माफी माग्दा हुन्छ। किनभने म तपाईँहरू दुईजनाको फ्यान हो। मैले यो भन्नको लागि भनेन, मेरो पुराना इन्टरभ्यूहरू थुप्रै हेर्नुहोस्, को हिरोइन मनपर्छ भन्दाखेरि जहिले साम्राज्ञी राज्यलक्ष्मी शाह, स्वस्तिमा खड्का, जसिता गुरुङ नै भन्थेँ म अहिले चलिरहेका नायिकाहरूमा। अनि अर्को वर्षा राउतको पनि नाम लिन्थेँ। यसरी कहिलेकाहीँ वर्षा राउतको नाम छुट्छ नि त, तर स्वस्तिमा र साम्राज्ञीको त होइन जिन्दगी मैले नाम छुटाएन। मनपर्छ, साँच्चीकै मनपर्छ। आफूले मन पराएको मान्छेले यस्तो गल्ती गर्यो भने रिस उठ्छ। गाली खाने जिम्मा जयकिशनलाई छोडिदिनुहोस्। साम्राज्ञीजी, स्वस्तिमाजी हाम्रो बानी परिचय हो, तपाईँहरू नम्बर 1 मान्छे हो, भविष्य तपाईँहरूको राम्रो छ। र ओसिनजीलाई नै एउटा भनिहाल्छु होइन, सुरज सिंह ठकुरीले होइन एकदम भलाद्मी पारामा नै चलाउनु भएको थियो र यो प्रोग्राम राम्रै थियो कि। बिचमा अलिकति कसैले चिन्दै नचिने गेस्ट ल्याइदिएर मात्र खतम पारिदिने हो होइन सुरज सिंहजीले। तर म त त्यो पनि हेर्थेँ क्या, अब चिन्दै नचिने मान्छे हुन्थे तर त्यही प्रोग्राम हेरेर चिन्थेँ नि कम्तीमा। म ओसिनजीलाई भन्न चाहन्छु, तपाईँको थोपडा चाहिँ अति नै राम्रो लाग्यो मलाई, थोपडा चाहिँ होइन चाँदका टुक्रा भनेको जस्तो छ होइन। त्यो जुनसुकै जोसुकै प्रड्युसर होस् होइन, सम्भव सिरोहियाले कैलाश सिरोहियाले भने पनि त्यस्ता मान्छेलाई आर्टिस्टलाई पनि विवादमा ल्याउने काम नगर्नुहोस् क्या। चुल्ठी अङ्कलले यो कि यो भन्छ नि, त्यस्तै कुरा भयो क्या। अनमोल केसी कि पल्सा, पल्सा कि प्रदीप खड्का, राजेश हमाल कि भुवन केसी। फेरि दर्शकहरूलाई हेर्न मन लाग्ने पनि त्यही हो फेरि होइन। अनमोल केसी कि पल्सा भन्यो, मैले पल्सा भन्दै नि अनमोल केसीका फ्यानहरूले ठोन थालिहाल्छ। अब अनमोल केसी मनपर्छ भन्दै नि पल्साको फ्यानहरूले झन् ठोन थाल्छ। अब प्रदीप र अब अर्को हिरो को छ नयाँ, मलाई यो तिनजना मात्र लाग्छ यार, अरू त मैले कोही हिरोको नाम समेत आएन। ल यस्तो छ, हिरोमा पनि मलाई यो तिन चारजनाको नाम आउँछ, स्वस्तिमा, साम्राज्ञी, वर्षा, जसिता होइन। हिरोमा खालि अनमोल, पल, प्रदीप नै आउँछ मेरो, अरू नयाँ हिरो को छ? जयकिशन बस्नेत छ भन्नु भएन, फिल्म खेल्न थाल्यो, हिरो खेल्न थाल्यो, 23 वर्ष भएछ, 58 सालमा मन खेले, पहिलो फिल्म खेल्दा त झन् 16 वर्ष के 16 अरे कति वर्ष थियो, अन्त 10-12 वर्षदेखि खेल्न थालेँ मैले। र त्यही हो ओसिनजी होइन, तपाईँको एकदम चाँदका टुक्रावाला मुखडा छ, त्यो मुखडा हेर्न नि तपाईँको प्रोग्राम हेर्न आउँछ। यस्तो कलाकारलाई विवादमा ल्याउनै पर्दैन, यो सेक्स कि फुड, सेक्स अर फुड भनेर सोध्नै पर्दैन। अब अर्को कलाकार होला अर्को प्रोग्राममा, अर्कोले अर्कै भन्दैला, स्वस्तिमा र साम्राज्ञीले खाना खाँदै सेक्स गर्न मन लाग्छ भनेर भन्यो। अब अर्को कलाकारलाई सोध्नु होला कहाँ बसेर सेक्स गर्न मन लाग्छ भनेर सोध्नु होला, बेड कि सोफा कि टेबल भनेर राख्नु होला। त्यहाँ अर्कोले फेरि भुइँ भन्दैला, पराल भन्दैला। अनि तपाईँको प्रोग्राम त चल्छ, तपाईँको जागिर पाक्यो ओसिनजी, तपाईँको जागिर पाक्यो, तर कलाकारहरूको जागिर इज्जत त गयो भन्दै आजको लाइभ यति टुङ्गाउन चाहन्छु। मोबाइल टिभीको यो पेजलाई फलो अनि लाइक गर्नुहोला। धन्यवाद।